हरि हरि। श्रीमद्भागवत महात्म्यं स्कंद पुराणांतर्गत ओम नमो भगवते वासुदेवाय। अथ द्वितीयोऽध्यायः। ऋषय ऊचुः। शाण्डिल्ये तौ समादिश्य परावृत्ते स्वमाश्रमं किं कथं चक्रतुस्तौ तु राजानौ सूत तद्वद। सूत उवाच। ततस्तु विष्णुरातेन श्रेणी मुख्याः सहस्रशः इन्द्रप्रस्थात् समानाय मथुरास्थानमापिताः। माथुरान् ब्राह्मणांस्तत्र वानरांश्च पुरातनान् विज्ञाय माननीयत्वं तेषु स्थापितवान् स्वराट्। वज्रस्तु तत्सहायेन शाण्डिल्यस्याप्यनुग्रहाद् गोविन्द गोपगोपीनां लीलास्थानान्यनुक्रमात् विज्ञाया विधया स्थाप्य ग्रामानावासयद बहोत्। विज्ञाया विधया स्थाप्य ग्रामानावासयद बहून् कुण्डकूपादिपूर्तेन शिवादिस्थापनेन च गोविन्द हरिदेवादिस्वरूपारोपणेन च कृष्णैकभक्तिं स्वे राज्ये न ततान च मुमोदः। प्रजास्तु मुदितास्तस्य कृष्णकीर्तनतत्पराः परमानन्दसम्पन्न राज्यं तस्यैव तुष्टुवुः। एकदा कृष्णपत्न्यस्तु श्रीकृष्णविरहातुराः कालिन्दीं मुदितां वीक्ष्य पप्रचुर्गतमत्सरः। श्रीकृष्णपत्न्य ऊचुः। यथा वयं कृष्णपत्न्यस्तथा त्वमपि शोभने वयं विरहदुःखार्तास्त्वं न कालिन्दी तद्वद। तच्छ्रुत्वा स्मयमाना सा कालिन्दी वाक्यमब्रवीत्। सा पत्न्यं वीक्ष्य तत्तासां करुणा परमानसा। कालिन्दी उवाच। आत्मा रामस्य कृष्णस्य ध्रुवमात्मास्ति राधिका तस्या दास्य प्रभावेण विरहोऽस्मान् न संस्पृशेत्। तस्या एवां सविस्तारः सर्वाः श्रीकृष्णनायिकाः नित्यसम्भोग एवास्ति तस्याः सामुख्ययोगतः। स एव सा सवयसैवास्ति वंशी तत्प्रेमरूपिका श्रीकृष्णनखचन्द्राली सङ्गाच्चन्द्रावली स्मृता। रूपान्तरमगृह्णान तयोः सेवातिलालसा रुक्मिण्यादिसमावेशो मयात्रैव विलोकितः। युष्माकमपि कृष्णेन विरहो नैव सर्वतः किन्तु एवं न जानीथ तस्माद् व्याकुलतामितः। एवमेवात्र गोपीनामक्रूरावसरे पुरा विरहाभास एवासीदुद्धवेन समाहितः। तेनैव भवतीनां चेद् भवेदत्र समागमः तर्हि नित्यं स्वकान्तेन विहारमपि लप्स्यथ। सूत उवाच। एवमुक्तास्तु ताः पत्न्यः प्रसन्नां पुनर्ब्रुवन् उद्धवालोकनेनात्म प्रेष्ठसङ्गमलालसा। श्रीकृष्णपत्न्य ऊचुः। धन्यासि सखिकान्तेन यस्या नैवास्ति विच्युतिः यतस्ते स्वात् संसिद्धिस्तस्या दास्यो बभूविम। परन्तु उद्धवलाभे स्यादस्मत् सर्वार्थसाधनं तथा वदस्व कालिन्दी तल्लाभोऽपि यथा भवेत्। सूत उवाच। एवमुक्ता तु कालिन्दी प्रत्युवाचार्थतास्तथा स्मरन्ति कृष्णचन्द्रस्य कलाः षोडशरूपिणीः। साधनभूमिर्बदरी व्रजता कृष्णेन मन्त्रिणेः प्रोक्ता तत्रास्ते स तु साक्षात् तद्वयुनं ग्राहयन् लोकान्। फलभूमिर्व्रजभूमिर्दत्ता तस्मै पुरैव सरहस्यं फलमिह तिरोहितं सप्तदिहेदानीं स उद्धवो लक्ष्यः। गोवर्धनगिरिनिकटे सखीस्थले तद्रजः कामः तत्र त्याङ्कुरवल्लीरूपे नास्ते स उद्धवो नूनम्। आत्मोत्सवरूपत्वं हरिणा तस्मै समर्पितं नियतं तस्मात् तत्र स्थित्वा कुसुमसरः परिसरे सवज्राभिः वीणा वेणुमृदङ्गैः कीर्तनकाव्यादि सरससङ्गीतैः उत्सव आरब्धव्यो हरितलोकान् समानाय। तत्रोद्धवावलोको भविता नियतं महोत्सवे वितते युष्माकीणामभिमतसिद्ध्यं सविता स एव सवितानाम्।
सूत उवाच इति श्रुत्वा प्रसन्नास्तः कालिन्दीमभिवन्द्य तत् कथयामासुरागत्य वज्रं प्रति परीक्षितं। विष्णुरातस्तु तत् श्रुत्वा प्रसन्नस्तदितस्तदा तत्रैवागत्य तत् सर्वं कारयामास सत्वरम्। गोवर्धनादूरेण वृन्दारण्ये सखीस्थले प्रवृत्तः कुसुमाम्भोधौ कृष्णसङ्कीर्तनोत्सवः। वृषभानुसुताकान्त विहारे कीर्तनश्रिया साक्षादिव समावृत्ते सर्वे नन्यदृशो भवन्। ततः पश्यत्सु सर्वेषु तृणगुल्मलता च याद आजगामोद्धवः स्रग्वी श्यामः पीताम्बरावृतः। गुञ्जामालाधरो गायन् वल्लभी वल्लभं मुहो तदागमनतो रेजे भृशं सङ्कीर्तनोत्सवः। चन्द्रिकागमतो यद्वत् स्फाटिकाटालभो मणिः। स्फाटिकाटालभो मणिः। अथ सर्वे सुखाम्भोधौ मग्नाः सर्वं विशसमरोः। क्षणेनागतविज्ञान दृष्ट्वा श्रीकृष्णरूपेण उद्धवं पूजयाञ्चक्रुः प्रतिलब्ध मनोरथः। इति श्री स्कान्दे महापुराण 81 सहस्र्यां संहितायां द्वितीये वैष्णवखण्डे श्रीमद्भागवत महात्म्ये गोवर्धन पर्वत समीपे परीक्षितादीनाम् उद्धव दर्शन वर्णनं नाम द्वितीयोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामितमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। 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 हरि शरणं हरि शरणं श्री हरि शरणं हरि शरणं हरि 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 शरणं हरि शरणं श्री हरि शरणं हरि शरणं। हरि हरि कृष्णजीको रूपै मोहनी, हरि हरि कृष्णजीको प्रभु तिम्रो रूपै मोहनी, हरि कृष्णजीको रूपै मोहनी। अब नेपालीमा भागवत महात्म्य उत्तर महात्म्य स्कन्द पुराणान्तर्गत दोस्रो अध्याय। अथ द्वितीयोऽध्यायः। यमुना कृष्ण पत्नीको संवाद अति सुन्दर। कीर्तनोत्सवमा आए कृष्णका भक्त उद्धव। यमुना र श्रीकृष्ण पत्नीहरूको संवाद तथा कीर्तनोत्सवमा उद्धवको प्रादुर्भाव। ऋषिहरूले शौनकादि ऋषिहरूले सोध्नुभयो, हे सुतजी महाराज, परीक्षित र वज्रनाभलाई यस्तो उपदेश दिए। शाण्डिल्य मुनि आफ्ना आश्रमतर्फ गएपछि ती दुई राजाले कस्ता कस्ता कुन कुन कार्य गरे? ती दुई राजा को थिए भनेदेखि परीक्षित र वज्रनाभ। सुतजीले भन्नुभयो, तदनन्तर महाराज परीक्षितले इन्द्रप्रस्थ दिल्लीबाट हजारौं ठुला ठुला साहु महाजनलाई बोलाएर मथुरामा बसोबासका निमित्त जमिन उपलब्ध गराए। यसका अतिरिक्त सम्राट परीक्षितले मथुरा मण्डलका ब्राह्मण तथा प्राचीन बाँदरहरू जो भगवानका प्रेमी भक्त थिए तिनीहरूलाई बोलाएर उनीहरूलाई आदरपूर्वक मथुरा नगरीमा बसाले। यस प्रकार राजा परीक्षितको सहायता र महर्षि शाण्डिल्यको कृपाले वज्रनाभले क्रमशः ती सबै स्थानको खोजी गरे जहाँ भगवान श्रीकृष्ण आफ्ना प्रेमी गोप गोपीहरूका साथ नाना प्रकारका लीला गर्नुहुन्थ्यो। लीलास्थलको ठिक ठिक निश्चय भएपछि उनले तत्तत् स्थानका लीला अनुसार ती स्थानको नामाकरण पनि गरे। भगवानका लीला विग्रहको स्थापना गरे तथा तत्तत् स्थानमा अनेकौं गाउँहरू बसाले। ठाउँ ठाउँमा भगवानका नामबाट कुण्ड र कुवा खनाए, कुञ्ज र बगैँचा लगाए तथा शिव आदि देवताहरूको स्थापना गरे। गोविन्ददेव, हरिदेव आदि नामद्वारा भगवत विग्रह स्थापित गरे। यी सबै शुभ कर्मद्वारा वज्रनाभले आफ्ना राज्यमा सबैतिर एकमात्र श्रीकृष्ण भक्तिको प्रचार गरे र धेरै नै आनन्दित भए। उनका प्रजाजनलाई पनि ठुलो आनन्द भयो। उनीहरू सदा भगवानका मधुर नाम तथा लीलाहरूको कीर्तनमा संलग्न भएर परमानन्दको समुद्रमा डुबेर रहन्थे तथा सदा नै वज्रनाभका राज्यको प्रशंसा गर्दथे। बोलिए श्री वज्रनाभ महाराज की जय। एक दिन भगवान श्रीकृष्णको विरह वेदनाले व्याकुल भएका 16,000 रानीहरू आफ्ना प्रियतम पतिदेवकी चौथी पटरानी भन्नाले पहिले रुक्मिणी जेठी हुनुभयो, त्यसपछि जाम्बवती, त्यसपछि सत्यभामा अनि त्यसपछि कालिन्दी। रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, यसरी क्रम छ। 16,000 रानीहरू आफ्ना प्रियतम पतिदेवकी चौथी पटरानी कालिन्दी अर्थात् यमुनालाई आनन्दित देखेर सरल भावले उनलाई सोध्न थाले। श्री कृष्णका रानीहरूले भने, हे दिदी कालिन्दी, जसरी हामी सबै श्रीकृष्णका धर्मपत्नी हौँ त्यस्तै तपाईँ पनि त हो नि। हामी उहाँको विरहाग्निमा जलिरहेका छौँ। उहाँका वियोगको दुःखले हाम्रो हृदय व्यथित भएको छ, परन्तु हजुरको भने त्यो स्थिति छैन। तपाईँ धन्य प्रसन्न हुनुहुन्छ। यसको कारण के हो? हे कल्याणी, हामीलाई केही बताउनुहोस्। उनीहरूको यस्तो प्रश्न सुनेर यमुनाजी हाँस्नुभयो। मेरा प्रियतमका पत्नी भएकाले यी मेरा दिदीबहिनी त हुन् नि भन्ने सम्झेर उहाँको मन पग्लियो, करुणाभाव आयो, उहाँको हृदय द्रवित भयो। अत उहाँले यसरी प्रतिक्रिया जनाउनुभयो। यमुनाले भन्नुभयो, आफ्नो आत्मामा नै रमण गर्ने भएको कारण भगवान श्रीकृष्ण आत्माराम हुनुहुन्छ र उहाँकी आत्मा श्री राधाजी हुनुहुन्छ। आत्माराम भनेको आत्मामा नै रमाउने। म दासी सरह उहाँको सेवा गर्दै रहन्छु। उहाँका सेवाको प्रभावले नै विरहले मलाई स्पर्श गर्न सक्दैन। भगवान श्रीकृष्णका जति पनि रानीहरू छन् ती सबै श्री राधाजीको अंशका विस्तार हुन्। भगवान श्रीकृष्ण र राधा सधैँ एक अर्काका सन्मुख रहनुहुन्छ। उहाँहरूको परस्पर नित्य संयोग हुन्छ। त्यसकारण राधाका स्वरूपमा अंशका रूपमा विद्यमान जुन भगवान श्रीकृष्णका अन्य रानीहरू छन् उनीहरूलाई पनि भगवानको नित्य संयोग प्राप्त छ। श्रीकृष्ण नै राधा हुनुहुन्छ र राधा नै श्रीकृष्ण हुनुहुन्छ। उहाँहरू दुवैको प्रेम नै वंशी हो। तथा राधाकी प्रिय सखी चन्द्रावली पनि श्रीकृष्ण चरणका नखरूपी चन्द्रमाको सेवामा आसक्त हुनाको कारण उनलाई चन्द्रावली नामद्वारा सम्बोधन गरिन्छ। श्री राधा र श्रीकृष्णको सेवामा उनको ठुलो लालसा र लगाव रहेको छ। त्यसैले उनले अर्को कुनै रूप धारण गर्दैनन्। मैले यही राधामा नै रुक्मिणी आदिको समावेश देख्दछु। तिमीहरूको पनि सर्वांशमा श्रीकृष्णका साथ वियोग भएको छैन, तर तिमीहरूले यो रहस्यलाई यस रूपमा जान्दैनौ। त्यसैले तिमीहरू यसरी व्याकुल भइरहेका छौ। पहिले पनि यसै गरी जब अक्रूरले श्रीकृष्णलाई नन्दगाउँबाट मथुरामा लिएर आउनुभएको थियो, त्यति बेला जुन गोपीहरूलाई श्रीकृष्णबाट विरह प्रतीत भएको थियो त्यो पनि वास्तविक विरह थिएन, त्यो विरहको आभास मात्र थियो। यस कुरालाई जबसम्म उनीहरूले जान्दैनथे तबसम्म उनीहरूलाई ठुलो कष्ट थियो। फेरि जब उद्धव आएर त्यसको समाधान गर्नुभयो तब उनी यो वास्तविकतालाई सम्झन सके। यदि तिमीहरूलाई पनि उद्धवको सत्सङ्ग प्राप्त भयो भने तिमी सबै पनि प्रियतम श्रीकृष्णका साथ नित्य विहारको सुख प्राप्त गर्नेछौ। सुतजी भन्नुहुन्छ, हे ऋषिगण हो, जब यमुनाले यसरी सम्झाउनुभयो तब श्रीकृष्णका पत्नीहरू सदा प्रसन्न रहने यमुनासँग पुनः बोले। त्यस समयमा उनका हृदयमा यस कुराको ठुलो लालसा थियो कि कुनै उपायले उद्धवको दर्शन होस्, जसबाट हामीलाई आफ्ना प्रियतमको नित्य संयोगको सौभाग्य प्राप्त हुन सकोस्।
श्रीकृष्णका पत्नीहरूले भने, हे दिदी, हे प्रिय सखी, तपाईँको नै जीवन धन्य छ, किनकि तपाईँलाई कहिल्यै पनि आफ्ना प्राणनाथको वियोगबाट दुःख भोग्नु पर्दैन। राधिकाजीको कृपाले तपाईँको अभिष्ट अर्थको सिद्धि भएको छ। अब हामीहरू पनि राधिकाजीका दासी भयौँ, परन्तु तपाईँले अहिले नै भन्नुभयो कि उद्धवजी प्राप्त भएपछि नै हाम्रा सबै मनोरथ पूर्ण हुनेछन्। यसकारण हे कालिन्दी, अब यस्तो कुनै उपाय बताउनुहोस् जसबाट उद्धवजी पनि छिटै नै मिल्नुहुनेछ। सुतजी भन्नुहुन्छ, श्रीकृष्णका पत्नीहरूले जब यमुनासँग यस प्रकार वार्ता गरे तब यमुनाले श्रीकृष्णचन्द्रका स्वर कलाको चिन्तन गर्दै उनीहरूसँग भन्न थाल्नुभयो। जब भगवान श्रीकृष्ण आफ्ना परमधामतिर जान लाग्नुभयो तब उहाँले आफ्ना मन्त्री उद्धवसँग भन्नुभयो, हे उद्धव, साधना गर्ने भूमि बदरिकाश्रम हो, अतः आफ्नो साधना पूर्ण गर्न तपाईँ उहीँ जानुहोस्। भगवानको यस्तो आज्ञा अनुसार उद्धव यति बेला आफ्नो साक्षात् स्वरूपले बदरिकाश्रममा रहनुहुन्छ र त्यहाँ जाने जिज्ञासु व्यक्तिहरूलाई भगवानले बताउनु भएको ज्ञानलाई उपदेश गर्दै रहनुभएको छ। साधनाको फलरूपा भूमि हो ब्रजभूमि। यसलाई पनि यसका रहस्यहरूसहित भगवानले पहिले नै उद्धवलाई दिनुभएको थियो। परन्तु यो फलभूमि यहीँदेखि भगवान अन्तर्ध्यान भएकै समयमा नै स्थूल दृष्टिले पर गइसकेको छ। यसकारण यस समय यहाँ उद्धव प्रत्यक्ष देखिनु हुँदैन, तर एउटा यस्तो स्थान छ जहाँ उद्धवजीको दर्शन प्राप्त हुन सक्छ। गोवर्धन पर्वतका निकट भगवानका लीला सहचरी गोपिनीहरूको विहारस्थली छ। त्यहाँका लता अङ्कुर र बेलका रूपमा रहने उहाँको यो उद्देश्य हो कि भगवानका प्रियतमा गोपिनीहरूको चरणरज उहाँमा परिरहोस्। यसरी उद्धवजी लतामा रमाउनुहुन्छ, रुखका आँकुरामा बेलका रूपमा, अङ्कुर र बेलका रूपमा, लहरा अङ्कुर र बेलका रूपमा रहने उहाँको यो उद्देश्य हो कि किन यसरी रहनुहुन्छ भन्दाखेरि गोपिनीहरूको चरण रज उहाँलाई प्राप्त हुन सकोस्। उद्धवजीका सम्बन्धमा एक निश्चित कुरा यो छ कि उहाँलाई भगवानले आफ्नो उत्सव स्वरूप प्रदान गर्नुभएको छ। भगवानको उत्सव उहाँको अङ्ग हो र उहाँ त्यसबाट अलग रहन सक्नुहुन्न। तसर्थ अब तिमीहरू वज्रनाभलाई साथमा लिएर त्यहाँ जाऊ र कुसुम सरोवरको नजिकमा पर्खेर बस। भगवत भक्तहरूको मण्डली एकत्र पारेर वीणा, वेणु र मृदङ्ग आदि बाजाका साथमा भगवानका नाम र लीलाहरूको कीर्तन, भगवत सम्बन्धी काव्य कथाहरूको श्रवण तथा भगवत गुणगानले युक्त सरसर सरस सङ्गीतद्वारा महान उत्सव प्रारम्भ गर। यस प्रकार जब त्यस महान उत्सवको विस्तार हुनेछ तब निश्चय छ कि त्यहाँ उद्धवजीको दर्शन प्राप्त हुनेछ। उहाँले नै तिमीहरू सबैको मनोरथ पूर्ण गर्नुहुनेछ। सुतजी भन्नुहुन्छ, यमुनाले बताएको कुरा सुनेर श्रीकृष्णका पत्नीहरू धेरै खुसी भए। उनीहरूले यमुनालाई प्रणाम गरेर त्यहाँबाट फर्की सारा कुरा वज्रनाभ र परीक्षितलाई सुनाए। सबै कुरा सुनेपछि परीक्षित प्रसन्न भए र उनले वज्रनाभ र श्रीकृष्ण पत्नीलाई सोही समय साथमा लिएर त्यस स्थानमा पुगी तत्काल यमुनाले बताउनु भएको सबै कार्य प्रारम्भ गराए। गोवर्धनको निकटमा वृन्दावनभित्र कुसुम सरोवर ना छ। त्यो कुसुम सरोवरमा जुन सखीहरूको विहारस्थली छ त्यहाँ नै श्रीकृष्ण कीर्तनको उत्सव प्रारम्भ भयो। वृषभानु नन्दिनी श्री राधाजी तथा उहाँका प्रियतम श्रीकृष्णको त्यो लीलाभूमि जब साक्षात् सङ्कीर्तनको शोभाले सम्पन्न भयो, उनीहरूको दृष्टि तथा मनको वृत्ति अन्यत्र कहीँ पनि जाँदैनथ्यो। तदनन्तर सबैले हेर्दा हेर्दै त्यहाँ फैलिएका तृण, गुल्म र लताहरूको समूहबाट प्रकट भएर उद्धवजी सबैका अगाडि आउनुभयो। बोलिए भगवत भक्त श्री उद्धवजी की जय, परमहंस उद्धवजी की जय। अब यसरी उद्धवजी प्रकट हुनुभयो। त्यहाँ फैलिएका झारहरू, गुल्म र लताहरूको समूहबाट प्रकट भएर उद्धवजी सबैका अगाडि आउनुभयो। उहाँको शरीर कस्तो थियो भन्दा श्याम वर्णको थियो। शरीरमा पीताम्बरले शोभा पाइरहेको थियो। उहाँले गलामा वनमाला र गुन्जाको माला धारण गर्नुभएको थियो। मुखबाट बारम्बार गोपी वल्लभ श्रीकृष्णका मधुर लीलाहरूको गान गरिरहनु भएको थियो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। मुखबाट बारम्बार गोपी वल्लभ श्रीकृष्णका मधुर लीलाहरूको गान गरिरहनु भएको थियो। उद्धवजीको आगमनले त्यस सङ्कीर्तनोत्सवको शोभा कैयौँ गुणाले बढ्यो। जसरी स्फटिक मणिबाट बनेको अट्टालिका अर्थात् कौशीको छतमा चाँदनी छरिनाले त्यसको शोभा धेरै बढ्दछ। त्यति बेला सबै व्यक्तिहरू आनन्दको समुद्रमा निमग्न भएर आफ्ना सबै कुरा बिर्से, सुधबुध पनि हरायो। केही बेरपछि जब उनीहरूको चेतना दिव्य लोकबाट तल आयो, अर्थात् जब उनीहरूलाई होस भयो, तब उद्धवलाई भगवान श्रीकृष्णको स्वरूपमा उपस्थित भएको देखेर आफ्नो मनोरथ पूर्ण भएको कारण प्रसन्न भएर उहाँको पूजा गर्न थाले। बोलिए श्री परमहंस उद्धवजी महाराज की जय। श्री कृष्ण सखा उद्धवजी की जय। इति द्वितीयोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। जय जय श्री राधे श्याम। हर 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 महादेव। गोपीश्वर महादेव की जय। लीला नटेश्वर श्री कृष्णचन्द्र भगवान की जय। एक पेज, दुई पेज, तीन पेज, चार, पाँच पेज, छ पेज, सात पेज, आठ पेज, नौ पेज। हरि हरि। राधे श्याम राधे श्याम